फर्सी नेटवर्क हेर्न कै लागी।
उसले जसरी लेखेको हुन्छ त्यसरी नै जवाब फर्काइदिन्छु। चाहिँ हुन्छ नि, मेरो आफ्नो चिजलाई लिएर, मेरो फ्यामिलीको कुरालाई लिएर, मेरो श्रीमतीको कुरालाई लिएर कसैले पर्सनल रिमार्क त्यसरी राख्छ भने चाहिँ त्यो चाहिँ न्याउन खोजेको हो। तिम्रो प्रोफाइलमा गएर तिम्रो फ्यामिलीको फोटो निकालेर म त्यही क्याप्सन हालेर म पोस्ट गरिदिउँ। अब त काले दाइ छिटो बेबी निकाल्नु पर्यो है।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। यो ओ my God हो र ओ my गडको अर्को एउटा नयाँ एपिसोडमा आज हामीसँग कुराकानी गर्नको लागि आइपुग्नु भएको छ कलाकार तथा निर्देशक निश्चल बस्नेतजी। र निश्चलजीसँग चाहिँ आज हामी कम्प्लिटली सोसल मिडियासँग रिलेटेड कुराकानी गर्नेछौँ। उहाँ चाहिँ सोसल मिडियामा कतिको एक्टिभ हुनुहुन्छ, त्यसलाई चाहिँ कसरी ह्यान्डल गरिरहनु भएको छ र कसरी बुझ्नु भएको छ त्यो सोसल मिडियालाई उहाँले, त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। र फर्स्ट अफ अल हामी उहाँलाई स्वागत गर्छौँ र त्यस पछाडि कुराकानीलाई अगाडि बढाउँछौँ। फर्सी नेटवर्कको ओ my गडमा तपाईँलाई स्वागत छ।
ओ my God, नमस्कार।
के छ तपाईँको हालखबर? अहिले कतिको दौडधुप भइरहेछ घामर सेरेको लागि
ठिकै छ, अलिक कुदिरहेछौँ भ्याएसम्म यताउति।
है? कतिको थकित भएको छ? यो मुभी प्रमोसनको बेलामा चाहिँ आर्टिस्टहरूलाई चाहिँ एकदमै प्रेसर हुन्छ भन्ने सुन्नमा आउँछ।
प्रमोसन टाइममा चाहिँ अलिकति त्यो टाइमिङहरू राम्रोसँग हाम्रो मिडिया कोअर्डिनेटरबाट नमिल्दाखेरि चाहिँ खाना खाने टाइम पनि भ्याइँदैन क्या कहिलेकाहीँ। त्यसले गर्दा चाहिँ अलिअलि तनाव हुन्छ, नत्र त अब काम हो, यही रोजेर आएको काम हो, यो दुःख मान्न पाइन्न।
पाइन्न है, कहिलेकाहीँ दुःख त लाग्छ होला है, हुन्छ नि त्यो एकदम सेड्युल पनि ठेगानको हुँदैन भनिन्छ नि त, अरूको जस्तो ब्यालेन्स फिक्स हुँदैन नि त होइन?
हजुर हजुर हजुर।
कहिलेकाहीँ अलिकति बोर फिल हुन्छ तपाईँलाई यो कामको सेड्युल हेर्दाखेरि चाहिँ?
मलाई त भएको छैन अहिलेसम्म पनि काम, किनभने यो आफ्नो यो यस्तो प्रोफेसन रोजेको छु होइन, र आफूले गर्ने कामहरू पनि यस्तो छ कि आफूलाई इच्छा लाग्दाखेरि गर्न पाइन्छ, इच्छा नलाग्दाखेरि गर्दिनँ भन्दा पनि पाइन्छ क्या।
एक्ज्याक्टली, ब्रेक लिन चाहिँ सजिलो छ फेरि होइन?
हजुर
ओके, हामी चाहिँ ओ my गडमा छौँ होइन, यो चाहिँ दर्शकलाई थाहा छ, हामी एकदमै सोसल मिडियासँग रिलेटेड कुराकानी मात्रै गर्छौँ होइन।
हजुर।
निश्चलजी चाहिँ सोसल मिडियामा चाहिँ कतिको भुल्ने मान्छे हो, त्यसमा चाहिँ कतिको टाइम वेस्ट हुन्छ तपाईँको?
पहिला एकदम हुन्थ्यो, आजकल चाहिँ अलिक कम।
खास के भएर अहिले कम भयो? त्यो टाइम चाहिँ कता गइरहेछ?
होइन, म त्यो टाइम अब आफैलाई पनि छ, अब गेमहरूतिर पनि लागिरहेको छु होइन। अनि भनौँ न, पहिला चाहिँ एक कस्तो हुन्छ, इन्स्टाग्राम पनि थियो, ट्विटर पनि थियो, फेसबुक पनि थियो, पेज पनि थियो। अनि कस्तो भयो भनेपछि त्यो स्क्रोल गर्दै हेर्दाखेरि पनि नै हुन्छ नि, कसले के भनिरहेछ, कसले के भनिरहेछ, कसले के भनिरहेछ होइन। अनि के एउटा चिज पोस्ट गर्नु हुँदैन, त्यसमा राम्रो जति आउँछ नराम्रो पनि त्यति नै आइरहेको हुन्छ।
हजुर,
अनि हाम्रो ह्युमन नेचर के रहेछ भने राम्रो चिजहरू हेरेर चाहिँ गमक्क परिन्छ, नराम्रो चिज देखेपछि चाहिँ रिस उठ्छ, चित्त दुख्छ होइन।
टेन्सन हुन्छ होइन?
त्यस्तोलाई कति चाहिँ एकदम पर्सनल अट्याकहरू गरे हुन्छ होइन। त्यस्तोमा चाहिँ म चाहिँ चुप लगाएर बस्दिनँ हतपति त्यस्तो चिजहरूमा। म त्यस्तो मान्छेहरूलाई उसले जसरी लेखेको हुन्छ त्यसरी नै जवाब फर्काइदिन्छु। अनि त्यो गर्दाखेरि चाहिँ मैले सोचिरहेको छु कि अहिले उसले फुर्सद पाएर यत्रो सबै मेरो दिमाग खलबलाइरहेको छ भने म किन चाहिँ त्यो मान्छेहरूलाई भ्याल्यु दिइरहेको छु त्यति धेरै भन्ने जस्तो फिल हुन्थ्यो क्या।
किन टाइम दिइरहेको छु त्यता?
अनि त्यो एउटा कसैले लेखेको एउटा सानो कमेन्टले या एउटा सानो स्टेटसले चाहिँ मेरो 2 दिन 3 दिन खराब गरिदिन्थ्यो क्या। अनि त्यो त्यस्तो चिजहरू किनभने कस्तो हुन्छ, रेगुलर नर्मल चिजहरू हुँदाखेरि किनभने हामीलाई क्रिटिसाइज गर्न पाइन्छ, जतै धेरै क्रिटिसाइज भइ पनि रहन्छ हाम्रो कामलाई लिएर, हाम्रो धेरै चिजहरूलाई लिएर।
त्यो दिमागमा घुमिरहने हो त्यो कुराहरू। एक्ज्याक्टली।
तर पर्सनल अट्याक र पर्सनल रिमार्क चाहिँ हुन्छ नि, मेरो आफ्नो चिजलाई लिएर, मेरो फ्यामिलीको कुरालाई लिएर, मेरो श्रीमतीको कुरालाई लिएर कसैले पर्सनल रिमार्क त्यसरी राख्छ भने चाहिँ त्यो चाहिँ न्याउन खोजेको हो। मैले चाहिँ त्यसरी बुझ्छु क्या। त्यस्तो चिजले गरेर नर्मल जो पनि मान्छेको दिमाग खलबलिन्छ क्या।
जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने सोसल मिडियामा चाहिँ मान्छेलाई आफूले जे मन लाग्यो त्यो लेख्ने एउटा सजिलो माध्यम पनि बनाएको छ कि होइन?
हजुर हजुर
जस्तो तपाईँले एउटा फोटो पोस्ट गर्नुभयो, मलाई तपाईँसँग रिस उठ्यो भने मैले त्यहीँ कमेन्ट गरिदिन्छु होइन?
हजुर हजुर।
त्यस्तो किसिमको नेगेटिभ कमेन्टहरू आउँदाखेरि चाहिँ कतिको टेन्सन हुन्छ तपाईँलाई चाहिँ, कतिको इफेक्ट गर्छ?
अनि टेन्सन भन्दा पनि म चाहिँ हेर्छु होइन, रिस चाहिँ उठ्छ, रिस नउठ्ने त कुनै मान्छे हुन्छ होला होइन, लाइक। तर यति हो कि अनि मान्छेले भन्छ नि, म कति ठाउँमा भने मैले धेरै जसो पेजेसहरू जसले चाहिँ हाम्रो अफेन्डिङ पोस्टहरू हालेको हुन्छ होइन, त्यहाँ गएर पनि त्यो मान्छेहरूलाई कमेन्टमा चाहिँ राम्रैसँग जवाब पनि फर्काएको छु। अनि त्यो कस्तो हुन्छ भने चाहिँ तपाईँले हुन्छ नि मलाई राम्रो भन्नु, नराम्रो भन्नु र मेरो कामलाई भ्यालुएट गर्नु, यो सबै चिजहरू गर्नु, हामी जुन पब्लिक फिगर भइसके पछाडि त्यो सबै चिजहरू तपाईँले गर्नु पाउनुहुन्छ।
हजुर,
तर मेरो पर्सनल स्पेसभित्र घुसेर चाहिँ तपाईँले जे पाए त्यो बोल्न पाउनु हुँदैन।
पर्सनल लाइफमा पनि भनौँ न होइन?
हजुर, मेरो पर्सनल लाइफको कुराहरूलाई लिएर चाहिँ तपाईँले त्यो चिजहरू गर्नु पाउँदैन। त्यो मेरो पर्सनल लाइफ हो, चाहे जस्तोसुकै राम्रो होस् जस्तोसुकै नराम्रो होस्।
एक्ज्याक्टली।
त्यो गऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ म चुप लगाएर बस्दिनँ, म त्यसरी नै रिप्लाई फर्काइदिन्छु उनीहरूलाई होइन। अनि गर्ने पनि गरेको छु, तर एक हदसम्म यसो हेर्दै गएँ, त्यो गरेर चाहिँ कसलाई फाइदा भइरहेछ त? That guy who is commenting होइन, यो कमेन्ट गर्दै हिँडिरहेको छ होइन, त्यो मान्छेले चाहिँ
त्यही त,
मलाई किन कमेन्ट गरिरहेको छ? Because he thinks I am somebody, that's why is commenting
exactly.
होइन।
एउटा
भनेपछि उसले मलाई त्यसरी हेरिरहेको छ भने मैले अब त्यहाँ उसको लेभलमा झरेर मैले चाहिँ पाएँ त्यही बोलिरहनु त के उयो हो र भन्ने पनि आउँछ क्या कुराकानी। तर यति धेरै रिस उठ्दो रहेछ कि त्यो टाइममा लेखिहालिन्छ। अनि धेरैले मलाई भन्नुहुन्छ क्या त पब्लिक सेलिब्रिटीहरू भइसके पछाडि तपाईँहरूले यस्तो गर्नुहुन्न, इग्नोर गर्नुपर्छ यहाँमा भनेर भन्नुहुन्छ क्या। हो त्यो म मान्छु, इग्नोर गर्नुपर्छ। अनि एक्जाम्पल पनि दिनुहुन्छ कतिजनाले, खै फलानालाई यस्तो यस्तोसम्म भने हुन्छ तर उसले केही गर्दैन यहाँ भने, अरूले गर्छ गर्दैनसँग मलाई सरोकार भएन, म यस्तो छु, मलाई रिस उठ्यो भने I will poke you back the way you did it.
स्वभाव।
तपाईँले जसरी गर्नु, मैले भने मैले एक दुईजना मान्छेले यसरी भनेको छु कि तिमीले जे चिज आमा चकारी गाली गरेको छौ मेरो पोस्टमा होइन, तिम्रो प्रोफाइलमा गएर तिम्रो फ्यामिलीको फोटो निकालेर म त्यही क्याप्सन हालेर म पोस्ट गरिदिउँ,
त्यसपछि के हुन्छ उसलाई त होइन?
त्यो मान्छेले थाहा पाउनु पऱ्यो कि like it's not easy to take that thing हुन्छ पब्लिकली।
त्यही त, त्यही त।
किनभने मेरो फेसबुकमा हुन्छ नि मलाई सपोर्ट गर्ने, हेट गर्ने यो मान्छेहरू मात्रै छैन, मेरो फ्यामिलीको मेम्बर्सहरू पनि हुनुहुन्छ होइन। त्यो मेरो फेसबुक भने मेरो पर्सनल अकाउन्ट हो, त्यहाँ गएको पोस्टहरू पब्लिक होला होइन, तर मेरो पर्सनल अकाउन्ट हो, त्यहाँनिर धेरैजनाले हेर्नु पनि हुन्छ। अनि त्यहाँ गएर त मेरै पेजमा आएर मलाई नै गाली गरेर अझ ठुलो पल्टेर जाने हो भने त I will not take it.
Easy.
म इजी त्यति सजिलो लिँदिनँ कि यस्तो चिजहरूलाई।
एक्ज्याक्टली। सकेसम्म चाहिँ हामी आफूले पनि बुझ्नुपर्ने कुरा हो, हामी कसैलाई पनि नेगेटिभ भनेर हामीलाई राम्रो हुने पनि होइन, फाइदा हुने पनि होइन, होइन? त्यो कुरा चाहिँ आफै पहिले बुझ्नुपर्छ जसले चाहिँ नेगेटिभ कमेन्ट गर्नुहुन्छ। जस्तो निश्चल चाहिँ फ्यानहरूसँग कसरी कनेक्ट हुनुहुन्छ? अलिकति सोसियल मिडियामा त्यति धेरै अपडेट नभएको जस्तो लाग्छ कि मलाई चाहिँ।
म आजकल एकदमै कम सोसियल मिडियामा हुन्छु होइन। अनि मैले हाम्रो वेल विसर्सहरू म फ्यान्स भनेर मलाई कहिले पनि मेरो फ्यान्स यो भनेर म मेरो मुखबाटै आउँदैन थियो, मलाई भन्नै अप्ठ्यारो लाग्छ कि त्यो चिजहरू।
तर धेरै फ्यान हुनुहुन्छ तपाईँको चाहिँ।
मलाई एकदम हुन्छ नि माया गर्ने मान्छेहरू धेरै हुनुहुन्छ होइन, सपोर्ट गर्ने मान्छेहरू धेरै हुनुहुन्छ होइन। त्यो अनि त्यो सपोर्ट देखेर चाहिँ एकदम खुसी लाग्छ क्या। मैले भने उहाँहरूलाई मैले इन्टरेक्ट गर्ने मसँग एउटै मात्रै तरिका छ, त्यो भनेको मेरो कामले हो।
एक्ज्याक्टली, त्यो चाहिँ
जबसम्म म उहाँहरूलाई मेरो कामले चाहिँ सेटिस्फाई गरिरहन्छु, इन्टरटेन गरेर आउँछु, तबसम्म उहाँहरूले त्यही चिजको फिडब्याक दिनुहुन्छ। अब मनै नपराउने मान्छेलाई त म केही पनि गर्न सक्दिनँ, चाहे जतिसुकै राम्रो काम गरेको होस्, खोटै मात्र देख्ने मान्छेलाई म केही पनि गर्न सक्दिनँ। म 100% राम्रो छैन, त्यहाँ म 100% सबै चिजमा 100% पर्फेक्ट छैन होला, किनभने गल्ती हरेक चिजमा गल्ती हुन्छ क्या।
खोटै मात्र देख्ने मान्छेले त कहिले पनि राम्रो देख्दैन फेरि।
तर अब गल्ती नै मात्रै देख्ने मान्छेहरूलाई चाहिँ I really can't do anything. तर कोसिस गर्ने हो कि मेरो गल्तीहरू मैले रिपिट नगरौँ यहाँ भन्ने किसिमको चिज, त्यो कोसिस चाहिँ गरेर हुन्छ। अब कनेक्ट गर्नलाई चाहिँ अब
कहिले पनि मेसेन्जरमा हुन्छ नि, सोसियल मिडियाबाट कहिले पनि कुराकानी गर्नुहुन्न तपाईँ आफ्नो फ्यानहरूसँग कोहीसँग?
म अलिअलि गरिरहेको हुन्छु होइन। अनि किनभने यति धेरै मेसेजहरू हुन्छ कि मेरो घरको फ्यामिली मेम्बर्सहरूले पठाएको मेसेजहरू पनि मैले खोजेर हेर्नुपर्छ कहाँ छ भनेर।
लुकिसक्छ हो त्यो?
मेसेज पठाएको हुँदो रहेछ, त्यो मान्छेले भेटिसकेपछि मेसेज पठाएको रिप्लाई गर्नु छैन है भनेर भन्छ नि, अनि खोज्छु कहाँ छ भनेर, ए यहाँ रहेछ।
भनेपछि फ्यानहरूको मेसेज कति आउँदो रहेछ भन्ने कुरो त्यहाँबाट थाहा हुन्छ।
हजुर हजुर, एकदम धेरै आइरहेको हुन्छ क्या।
समस्या रहेछ नि होइन, फ्यामिली मेम्बर पनि रिसाउने।
हजुर हजुर
ओके, जस्तो सोसियल मिडियामा चाहिँ कस्तो हुन्छ भने एउटा न्युजहरू पनि अहिले अलिकति अनलाइन बढी भएको कारण भएको नभएको न्युजहरू पनि बढी आउँछ भनिन्छ र आउँछ पनि होइन, कति चाहिँ सही हुन्छ कति चाहिँ गलत पनि आइरहेको हुन्छ।
हजुर।
कुनै टाइम तपाईँले बिहान उठ्ने बित्तिकै सोसियल मिडिया खोल्नुभयो, मानौँ फेसबुक खोल्नुभयो, त्यहाँ चाहिँ आफ्नो बारेमा एउटा फेक न्युज देख्नुभएको कुनै त्यस्तो मोमेन्ट आयो लाइफमा सोसियल मिडियामा?
त्यो अस्ति नै भर्खर भर्खरकै हो होइन, एउटा फिल्मको चाहिँ हुन्छ नि, अब त्यो म चाहिँ त्यो फिल्मको मेन प्रोटागनिस्ट अरे, मेन कास्ट म भनेर एउटा न्युज नै आयो होइन। अनि मसँग कसैले भेरिफाई पनि गरेन क्या।
ओ, सोधेन न्युज गर्नुभन्दा अगाडि?
जब कि मैले त्यो फिल्म चाहिँ त्यो फिल्म मेकरहरूसँग बसेर कुरा गरेर म गर्दिनँ भनेको थिएँ क्या।
ओ,
तर त्यो चिज चाहिँ एज अ न्युज नै सबैले राख्नुभयो। अनि मैले त्यही फिल्मको प्रड्युसरहरूलाई फोन गरेर पनि तपाईँहरूले किन भनेको यो चिजहरू, म त छैन नि तपाईँको फिल्ममा भन्दाखेरि चाहिँ होइन, अब अलि अगाडि भनेको थिएँ त्यो चिज अहिले आएछ यहाँ भन्ने कुराहरू गर्नु। एटलिस्ट तपाईँले जसको बारेमा न्युज लेख्दै हुनुहुन्छ त्यो हो कि होइन भनेर सम्बन्धित मान्छेलाई त्यो हुन्छ, जसको नाम युज गरेर हुनुहुन्छ त्यही मान्छेलाई एक कलमा एउटा मेसेजमा मिडियाकर्मीले कन्फर्म चाहिँ गर्नुपर्छ क्या यस्तो चिजहरू।
एक्ज्याक्टली, हामीले कन्फर्म त गर्नु पऱ्यो नि होइन? एक्ज्याक्टली, त्यो चाहिँ हामीले फिल गर्नुपर्ने कुरा हो यो चाहिँ होइन, किनभने हामीले यतिकै न्युज अचुवाको भरमा न्युज लेखेर पनि त कहिले हुँदैन त, एक सेकेन्डमा पनि तपाईँहरूको डिसिजन चेन्ज भइसकेको पनि त हुनसक्छ नि होइन?
हजुर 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 हजुर, त्यो लास्टमा पनि किनभने यो थाहा पाउन्जेलसम्ममा भन्ने किसिमको चिजहरू पनि हुनसक्थ्यो।
त्यही त, त्यही त।
र त्यस पछाडि किनभने मैले नै हो त्यो म गर्दैछु भनेर त्यसको एक घन्टा पछाडि गरिनँ भने पनि मैले बोलेको चिज हुन्छ नि त, त्यो त फेक हुँदैन नि त। तर मैले अब रिजेक्ट गरिसकेको चिज नै म गरिरहेको छु भन्ने किसिमले यो आएको भर्खरको कुरा, योभन्दा अगाडि पनि धेरै पनि अरू अरू पनि के के आएको छ खास मलाई ठ्याक्कै याद छैन।
जस्तो मोबाइलमा हुन्छ नि, केही समय अगाडि चाहिँ हाम्रो स्वस्तीमाले पनि भन्नुभएको थियो अर्को एउटा इन्टरभ्यूमा, तपाईँलाई चाहिँ पब्जीको एकदमै लत लागेको थियो अरे होइन, त्यो गेमको लत चाहिँ अहिले छुट्यो कि छुटेन?
छुटेको छैन, कम भएको छ, अलिकति कम भएको छ।
कम गर्नुभएको छ?
हजुर
कतिको गाह्रो हुँदो रहेछ त्यो कम गर्नलाई?
होइन, लत न हो, नामै लत छ त्यसको होइन, जेको पनि लत त कुलत जेको पनि त्यो त्यसलाई कुलत कुलत पनि हो, धेरै धेरै भयो भने कुलत हो, धेरै होइन।
कुलत कुलत पनि भन्नु पऱ्यो, कति टाइम वेस्ट हुन्छ भन्नु न त्यहाँ।
तर त्यही समय मैले भने नि, त्यही समयमा मैले अर्को के गरिरह आउन सक्थेँ भनेर यसो हेर्दाखेरि त अहिले त खास केही पनि छैन नि त। म बाहिर यत्तिकै हल्लिएर कता कता घुमिरह आउन सक्थेँ, एटलिस्ट न म घरै बसिरहेको छु, कहीँ गएको छैन, at least I'm just playing the game. त्यही यति मात्र मलाई उयो हो कि म अलिक धेरै नै खेलिरहेको छु।
के के गेम खेलिरहनु भएको छ अहिले तपाईँ?
त्यही एउटा यो पब्जी भन्ने गेम छ होइन, त्यो म पहिल्यैदेखि नै गेम खेल्थेँ क्या।
त्यो त लङ टाइम भइसक्यो त तपाईँ खेल्न थाल्नु भएको त।
त्यो एउटै चिज हो, त्यो सिद्धिँदैन त्यो कहिले गेम। अनि म पहिल्यैदेखि पनि खेल्थेँ क्या, मैले यो पब्जी नआउँदाखेरि पनि त्योभन्दा अगाडि पनि अर्को एउटा गेम खेलिरहेको हुन्थेँ, अनि त्यो नआउँदा त्योभन्दा अगाडि अर्को एउटा गेम खेलिरहेको हुन्थेँ। त्यतिखेर चाहिँ त्यति धेरै इस्यु किन भने भएन भन्दा सोचमा मैले त्यतिखेर पनि भन्थेँ क्या, लाइक कति गेम खेलिरहेको हजुर, उठ्ने बित्तिकै हेर्सिन्छ भन्थ्यो, अर्कै गेमहरू थियो क्या। अनि भन्थ्यो, अनि म पहिलेदेखि नै अब यस्तै हो खास होइन, मलाई गेम खेल्न रमाइलो लाग्छ, टाइम पास हुन्छ मेरो लागि भनेर। तर पब्जी के भइदियो भन्दाखेरि चाहिँ यो चाहिँ वर्ल्ड वाइड एकदम ठुलो स्केलमा गयो क्या।
एक्ज्याक्टली, फेमस,
मैले अरू गेमको नाम लिएँ भने तपाईँलाई थाहा पनि छैन होला नि, तर पब्जी नाम लिने बित्तिकै सबैलाई थाहा छ कि।
एक्ज्याक्टली, बच्चादेखि बुढासम्म सबैले थाहा हुन्छ।
अनि त्यही भएर यो अलिकति इन्टरेक्टिभ गेम भएको हुनाले ठुलो पनि भएर आयो, अनि सबै धेरैलाई पनि थाहा छ। अनि ए पब्जी खेल्छ, यो पनि खेल्छ भने अब हल्लै ठुलो भयो क्या त्यस पछाडि।
एक्ज्याक्टली, भनेपछि होइन तपाईँ खेल्नुहुन्छ भनेपछि त कतिले स्टार्ट पनि गर्नुभयो अरे भन्ने सुनेको थिएँ मैले त पब्जी त।
खोइ त्यस्तो त थाहा भएन।
निश्चलजीले पनि खेल्नु हुँदो रहेछ भनेपछि त हुन्छ नि, त्यो एउटा इन्सपायर हुन्छ नि त होइन, ओ आफ्नो फेभरेट सेलिब्रेटीले पनि गर्छ भने चाहिँ म चाहिँ किन नगरौँ भन्ने किसिमको एउटा हुन्छ नि त।
हजुर हजुर
त्यही भएर हजुरहरूले हरेक काम गर्दाखेरि चाहिँ एकदमै सोचेर सम्झेर गर्नुपर्ने हुन्छ होइन।
हजुर, त्यो त डेफिनेटली नै एउटा पब्लिक फिगर भइसके पछाडि हरेक चिजमा चाहिँ सोच विचार चाहिँ पुऱ्याउनुपर्छ हामीले।
जस्तो सोसियल मिडियामै पनि तपाईँ आफ्नो सोसियल मिडिया त त्यति धेरै एक्टिभ हुनुहुन्न होइन, जस्तो कसैको तपाईँले एक दिनको लागि ह्यान्डल गर्न पाउनुभयो मानौ, त्यो एक दिन चाहिँ कसको फेसबुक, इन्स्टाग्राम, सोसियल मिडिया चाहिँ चलाउनुहुन्थ्यो तपाईँले?
बुढीकै
तपाईँले कहिले पनि हेर्नुहुन्न उहाँको मोबाइलमा हुन्छ नि कसको मेसेज आउँछ के आउँछ भनेर कहिले पनि चेक हुँदैन? त्यसो भए तपाईँ उहाँको सोसियल मिडिया एक दिनको लागि ह्यान्डल गर्न चाहनुहुन्छ भने चाहिँ के चाहिँ तपाईँ चेक गर्न चाहनुहुन्छ त्यहाँ?
चेक नगरेर, चेक गऱ्यो भने झगडा पर्छ होला बेलुका। चेक गर्ने भन्दा नि होइन, मैले उसको फेसबुक चाहिँ चेक गर्ने भन्दा नि म एक दिन चलाउन चाहन्थेँ होइन, ताकि अब उसले लेख्ने चिजहरू अर्कै हिसाबको हुन्छ, म त्यो आफ्नै हिसाबले लेख्थेँ होला होइन, त्यो आफूले लेखेको हिसाबमा उसको एकाउन्टबाट जाँदाखेरि कस्तो रियाक्सन्सहरू आउँथ्यो त्यो चिज हेर्थेँ होला।
त्यो टेन्सन छ। फिडब्याकहरू होइन।
किनभने
सबभन्दा पहिला के पोस्ट गरिदिनुहुन्थ्यो होला यदि मानौ स्वस्तीमाको फेसबुक तपाईँले चलाउन पाउनुभयो भने चाहिँ? पासवर्ड थाहा छ कि छैन तपाईँलाई?
पासवर्ड त त्यस्तो थाहा छैन, तर उसको मोबाइलमा चाहिँ खोल्ने बित्तिकै पासवर्ड चाहिँदैन आजकल।
त्यो पनि हो, लगइन भइरहेको हुन्छ होइन।
अनि त्यो मोबाइलको पासवर्ड थाहा छ, भित्र त जे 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 खोले पनि हुन्छ नि, तर पनि म खोल्दिनँ त्यसरी।
ओके, मानौ तपाईँले कति अनेस्ट भनेपछि कति विश्वास छ भनौँ न एकअर्कामा, त्यो पनि हो नि त होइन।
हजुर
एउटा रिलेसनलाई चाहिँ एकदमै स्ट्रङ बनाउनुको लागि चाहिने मुख्य कुरा हो यो विश्वास चाहिँ।
हजुर हजुर,
जस्तो के पोस्ट गर्नुहुन्थ्यो होला तपाईँले सबभन्दा पहिला यदि उसको फेसबुक तपाईँले चलाउन पाउनुहुन्थ्यो भने चाहिँ?
मेरो आफ्नो फोटो हालेर एकदम मजाको ठुलो धेरै तारिफ गर्थेँ त्यहाँनिर।
तर त्यो पनि त्यस्तो हुँदैन थियो, किनभने स्वस्तीमाले ल आफ्नो बुढोको फोटो हालेछ होइन, एकदम माया व्यक्त गरेछ भन्ने हुन्थ्यो होला।
अनि उसले फोटोहरू एकदम त्यसमा त थोरै हालिरहेको हुन्छ होइन, मेरो स्पेसली मेरो चाहिँ होइन।
रेरै हाल्छ।
अनि त्यो लेख्दाखेरि पनि उसले छोटो छोटो मात्र लेखेको हुन्छ क्या, बढाइ चढाइ गरेरै लेख्थेँ त्यहाँनिर।
भनेपछि धेरै व्याख्या प्रशंसा गरेर चाहिँ आफ्नो फोटो पोस्ट गर्नुहुन्थ्यो होइन।
हजुर हजुर
ओके, कुनै टाइम त्यो हुन पनि सक्छ, किनभने यो असम्भव कुरा पनि छैन होइन, आफ्नै हस्बेन्ड वाइफको कुरा हो।
हजुर
ओके, हामी चाहिँ अब केही कमेन्टहरूतर्फ लाग्छौँ। तपाईँको विषयमा एकदमै फन्नी कमेन्टहरू पनि छन्, नेगेटिभ कमेन्टहरू पनि छन् होइन। यो कमेन्टमा चाहिँ तपाईँको कस्तो किसिमको रियाक्सन आउँछ? यो सेगमेन्टको नाम हो ओएमजी रियाक्सन है त।
ओके
ओके, हामी फर्स्ट कमेन्टतिर लाग्छौँ। तपाईँ आफै पढ्नुहुन्छ अथवा?
हुन्छ, जे गरे पनि।
ओके, यो फर्स्ट कमेन्ट तपाईँ आफै पढ्नुभयो भने सरसर्ती सजिलो हुन्छ।
ए
यो चाहिँ मैले तपाईँको बुवाले दिनुभएको इन्टरभ्यूबाट लिएर आएको थिएँ होइन, तपाईँको फ्यामिली रिलेटेड कमेन्ट भएको कारण मैले राखेको हो, किनभने कतिजनालाई यो जान्न पनि मन छ होला जस्तो लाग्छ कि मलाई चाहिँ।
ए हजुर हजुर, बुहारी मन परेको जस्तो छैन, यो ड्याडीको इन्टरभ्यूबाट होला। त्यस्तो त नहोला, छोराले मन पराइसक्यो अब।
त्यही त होइन, लाइफ बिताउने।
किनभने यो कस्तो छ भने चाहिँ नि, हाम्रो र हाम्रो बुवाहरूको जेनेरेसनमा अलिकति ग्याप छ क्या। कति कुराहरू मैले भने अझै पनि हुन्छ नि, लाइक बुवालाई आमालाई बुझाएपछि चाहिँ बुझ्नुहुन्छ होइन, तर सिधै पहिलोचोटि सुन्दाखेरि चाहिँ यो चाहिँ किनभने एन्टरटेनमेन्ट ग्ल्यामरस फिल्ड हो, यहाँ 10 थरीको कुराहरू सुनिन्छ क्या।
एक्ज्याक्टली।
अनि त्यसले हाम्रो फ्यामिलीलाई चाहिँ सबभन्दा बेसी चाहिँ हाम्रो फ्यामिलीजहरूलाई एफेक्ट गरेर हुन्छ क्या। हामी त युज टु भइसकेको हुन्छ, त्यसलाई कसरी लिने, के चिजलाई इग्नोर गर्ने भन्ने कुरा थाहा हुन्छ। त्यो चिजले गर्दा चाहिँ एक किसिमको इम्प्रेसन चाहिँ बसिरहेको हुन्छ क्या फ्यामिलीमा।
हजुर,
अनि त्यो चिज चाहिँ कुरा गरिसके पछाडि हटिसकेको हुन्छ। अब त्यही हो भन्दाखेरि ड्याडीलाई हुन्छ नि, म आफै यो फिल्डमा लागेको सुरुमा मन नपरेको हो ड्याडीलाई होइन, मन नपरेको हो।
एक्ज्याक्टली, हजुरले सेयर पनि गरिसक्नु भएको छ होइन,
अनि अब बुहारी आयो, ऊ पनि त्यही फिल्डको भन्दाखेरि ड्याडीलाई अलिकति त्यो त होला,
अलिकति एक्सपेक्टेसन रेज भएन कि सायद होइन?
ड्याडीले सोचे जस्तो भएन कि भन्ने चाहिँ होला। तर कस्तो भनेपछि एट the and गएर चाहिँ ड्याडीले पनि त्यही भन्छ, मम्मीले पनि त्यही भन्छ, तिमीहरू खुसी छ कि छैन त्यही हो है होइन, हामीलाई चित्त बुझ्छ बुझ्दैन भन्ने कुराहरू चाहिँ हामी समयसँगै त्यो चिज हेर्दै जान्छौँ। अब अहिले आएर जस्तो स्वस्तिमाले काम गर्दै गइसकेपछि उसको पनि नामहरू भइरहेछ होइन, ऊ चाहिँ आफ्नो हिसाबले आफ्नो दममा काम आफ्नो नाम बनाइरहेछ नि त।
एकदम राम्रो भइरहेछ हो, स्पेस आफ्नो उसले बनाइसक्यो।
त्यो चिजले गर्दा चाहिँ बिस्तारै खुसियालीहरू लिएर आउँछ नि। I think we need to change the mindset of our parents as well, कि हामीले के गरिरहेछौँ त्यसले हुन्छ नि हामी खराब बाटोमा छैनौँ, यति मात्र हाम्रो बुवा आमालाई बुझाउन सक्यौँ भने सायद सबै चिज चाहिँ राम्रै देखिन्छ होला क्या त्यो।
एक्ज्याक्टली, त्यो पनि हो। र मैले एउटा क्वेसन जोडिहालेँ यहाँनिर होइन, तपाईँको फ्यामिली चाहिँ अलिकति बाँडिएर बसिरहनु भएको हो अहिले चाहिँ
हजुर हजुर, पहिलेदेखि नै हो
कति वर्ष भयो?
यो त, धेरै नै वर्ष भइसक्यो। किनभने हामी अब कस्तो थियो भने चाहिँ पहिला ड्याडी मम्मीहरूको भर्खर बिहा हुँदाखेरि ड्याडीहरू चाहिँ यहाँ काठमाडौँ आएर बसेको। त्यतिखेर अब ड्याडी मम्मीको पनि अलिकति घरबाट हुन्छ नि लभ म्यारिज हो, घरबाट त्यति राम्रोसँग एक्सेप्ट नभएको टाइम भनौँ न त्यो टाइममा होइन भइसक्यो।
ओ, लभ म्यारेज भनेपछि सजिलैसँग एक्सेप्ट हुँदैन थियो हो,
हजुर, एकदम सजिलो थिएन होइन। उहाँहरूले यहाँ आएर काठमाडौँमा आएर भाडामा बसेर भाडा तिर्न पनि गाह्रो थियो त्यतिखेर होइन, राम्रो वेल अफ फ्यामिलीबाट आउँदा आउँदै पनि दुवैजना, किनभने एकजना पूर्व इलाम झापादेखिको ड्याडी, मम्मी जुम्लाको, पूर्व र पश्चिमको मिलन यहाँ काठमाडौँमा भएको हो होइन।
भनेपछि स्ट्रगलै गर्नुभएको रहेछ। त्यही त, त्यही त। ओ my God, भनेपछि त धेरै कुराको डिफ्रेन्ट हुन्छ होइन, एउटा संस्कारदेखि फ्यामिलीको त्यो केही पनि मिल्दैन जस्तो लाग्छ मलाई, त्यो एकदम डिफ्रेन्ट हुन्छ त्यो दुईवटा ठाउँको।
हजुर हजुर, एकदम फरक नै उयो चिजहरू हो क्या। अनि त्यहाँ त्यसमाथि एकदमै भनौँ न राम्रै जोइन्ट फ्यामिली भएको फ्यामिलीहरू भइसके पछाडि, अनि त्यस पछाडि हामीहरू जन्म्यो, हामी जन्मिसके पछाडि हामीलाई हुर्काउनलाई जुन हार्डसिपहरू गर्नुभएको छ हाम्रो ड्याडी मम्मीले होइन, एकदमै गाह्रोसँग हुर्काउनु भएको थियो भन्ने कुराहरू उहाँहरूको कुराहरूबाट पनि देखिन्छ होइन। अनि फोटोजहरूबाट पनि देख्छ, अनि भनिन्छ क्या तिमीलाई कसरी पालेको कसरी हुर्काएको हामीलाई थाहा छ भनेर भनिन्थ्यो क्या।
त्यही त।
अनि त्यो तर बिस्तारै पछि गएर जब फ्यामिलीसँग अलिकति राम्रो हुँदै गर्न थालिसकेपछि मात्र लाइफ इजी हुन थालेको, नत्र त्यो स्ट्रगलको फेज एकदम गाह्रो थियो ड्याडीहरूको लागि, किनभने कसरी खाना खुवाउने होइन भन्ने कुराहरू त्यो लेभलसम्म पनि पुगेको थियो एउटा टाइममा होइन।
छाक टार्ने टाइपको होइन? हो। अह
त्यसरी हुर्काएको हो हामीलाई होइन। अनि त्यसरी दुईतिरबाट आउँदाखेरि चाहिँ त्यसरी भेट भएको मान्छेहरूले हामी कसरी हुर्क्यौँ, अनि अहिले आएर चाहिँ हुन्छ नि यो ग्रोथ जसरी भइरहेछ नि हामीहरूको, अनि त्यो चिजहरूले पनि सायद हामीमा अलिकति रिफ्लेक्सन आएको छ क्या त्यो चिजहरू सबै कुराहरूको।
अह हो।
सो I don't think के अरे हाम्रो पेरेन्ट्सहरूलाई हुन्छ नि हामीले
गरेको काम मन नपऱ्यो, परेको छैन भन्ने कुरा चाहिँ
त्यो यिनीहरूले पनि मेरो बुवाको उयसमा हुन्छ नि सरकारी काम भनेको चाहिँ राम्रो काम हो नि त, सरकारी काम भनेको त्यो सिक्योर्ड काम हो।
बुवा मम्मीको सोच एक्ज्याक्टली थाहै जागिर भयो भने चाहिँ छोराछोरीलाई ढुक्क हुन्छ भन्ने।
यो यसरी चाहिँ आएको माइन्डसेटलाई चाहिँ हामीले यसरी चिर्न खोज्दैछौँ कि एकैचोटि एन्टरटेनमेन्ट इन्डस्ट्रीमा घुसेका छौँ,
एक्ज्याक्टली।
जताततै यिनीहरूकै कुराहरू हुन्छ, नेगेटिभ पनि आउँछ पोजिटिभ पनि आउँछ, हाम्रै बारेमा 10वटा चिज हाम्रै इष्टमित्र नातेदारहरू कसले के चिज सुनाइदिन्छ होला होइन, त्यो चिजहरूले त बाबा आमालाई असर गर्छ नि त।
हो, एक्ज्याक्टली, त्यो त सुनाउँछ।
त्यही चिजको रियाक्सनहरू चाहिँ अलि टाइम टाइममा आउँछ। अनि अहिले आएर चाहिँ हुन्छ नि ड्याडीसँग म पनि कुरा गरेर आउँछु होइन। अनि उता बस्नुको कारण पनि त्यही छ कि हामी हुर्किने टाइममा चाहिँ मम्मी यता हुँदाखेरि चाहिँ दिदी र म यहाँ हुन्थ्यौँ, अनि बहिनी चाहिँ उता।
जहिले पनि आप आप हुने रहेछ फ्यामिली होइन?
अनि किनभने उता चाहिँ पुर्ख्यौली घरहरू सबै भइसके पछाडि त्यहाँ हेर्नु पऱ्यो सबै, अनि यहाँ चाहिँ पढाइ यता राम्रो छ भनेर यता हामीलाई पढाउनलाई राखेको।
हो।
अनि जो जो ठुलो ठुलो थियो तिनीहरूको पढाइ यता हुँदै गयो, सानो सानो उता हुने, यस्तो हुँदा हुँदै नै त्यो हामी छुट्टिएर कहिले यता कहिले उता कहिले यता कहिले उता गर्नुपर्ने भयो क्या। त्यो भएर अहिलेसम्म पनि हुन्छ नि, अहिले चाहिँ यति वर्ष यसरी कटाएँ कि अब ड्याडी काठमाडौँ आउँदाखेरि यहाँ टिक्न नसक्ने, किनभने हप्ता दिन यहाँ बस्ने बित्तिकै अब मैले के गर्ने, यही वरिपरिको बार र यो यहाँ भएको बारी हेर्ने बस्ने, रिटायर्ड भइसक्छ नि त ड्याडी।
बानी भइसक्यो उहाँलाई होइन? भनेपछि उहाँलाई अहिले पनि त्यो काम गर्ने एउटा बानी
हजुर अँ। अनि हामी उता जाँदाखेरि हप्ता 10 दिनभन्दा बेसी टिक्न नसक्ने, किनभने हामीसँग त्यहाँ गर्ने केही कामै छैन, त्यो घुम्नलाई न 2-4 दिन न रमाइलो हो।
एक्ज्याक्टली एक्ज्याक्टली।
त्यसपछि अब के गर्ने? अनि त्यसमाथि अहिले आएर के भन्छ, अब पछिल्लो 5-8 वर्ष जस्तोमा चाहिँ मम्मीलाई सन्चो छैन, त्यो नभएपछि मम्मीको डायलिसिस चलिरहन्छ, उतातिर लाने कुरै हुँदैन।
हुँदैन, यहीँ बस्नु पर्यो।
अनि हामी यतै हुनु पऱ्यो, अनि ड्याडी उता होइसिन्छ, बेला बेलामा यता आइसिन्छ, अनि मम्मीलाई त अब कहिलेकाहीँ मात्र लान्छौँ, नत्र हामी आफै कहिलेकाहीँ गइरहन्छौँ। अनि त्यो कामले नै डिभाइड गरिदिँदो रहेछ क्या मान्छेलाई।
एक्ज्याक्टली, त्यो जिम्मेवारीले हुन्छ नि होइन, समयसँगै आउने।
हजुर हजुर। अनि किनभने उता सबै चिज छोडेर यहाँ आउनु भनेर ड्याडीलाई भन्यो भने ड्याडीले यहाँ आएर गर्ने के, त्यो पनि छैन कि।
उहाँ नै मान्नुहुन्न रहेछ फेरि होइन।
त्यो बस्नै नसक्ने भएपछि हामी त्यहाँ टिक्दैन भने ड्याडीलाई यहाँ टिक्सिन्छ भनेर कसरी सोच्ने हामीले?
एक्ज्याक्टली, त्यो पनि गाह्रो, त्यही त। ओके, हामी अब नेक्स्ट कमेन्टतिर लाग्छौँ होइन। नेक्स्ट कमेन्ट म पढौँ कि तपाईँ पढ्नुहुन्छ?
अब त काले दाइ छिटो बेबी निकाल्नु पर्यो है, अरे हामीलाई भन्दा बेसी अरूलाई हतार छ हेर्नु।
एक्ज्याक्टली, यो चाहिँ
अनि यो टाइम भएपछि आउँछ होला जस्तो लाग्छ, किनभने म भने नि म
अनि धेरैजनाले चाहिँ स्वस्तीमाको भन्दा पनि हजुरको चिन्ता भएको जस्तो लाग्छ कि अब चाहिँ हजुरको चाहिँ टाइम भयो है एउटा बुवा बन्नको लागि।
हजुर हजुर त्यो हिसाबले पनि होला नि, यो सब उहाँहरूले चिन्ता जताइ पनि रहनु भयो होला होइन। अनि कसो भन्छ बिस्तारै हुन्छ यो चिजहरू, नहुने होइन। मलाई पनि एक्सपेक्टेसन छ होला कि ओके है it's time, तर त्योभन्दा बेसी त जहिले पनि हुन्छ नि हाम्रो बाबुआमालाई चाहिँ जहिले पनि एक्सपेक्टेसन हुन्छ, बिहा गरेको हुन्छ नि त्यही अर्को सालदेखि नै नाति नातिना पाइन्छ भन्ने चाहिँ यो सबैको बाबुआमालाई हुन्छ।
एकदम कतिको प्रेसर छ हजुरलाई चाहिँ, एउटा छोरो हुनुहुन्छ होइन,
अनि बेला बेलामा 1-2 वर्ष अगाडिसम्म चाहिँ एकदमै भन्नुहुन्थ्यो क्या, अब चाहिँ हेर्नलाई हामी पनि छौँ होइन, हामी हुन्जेलसम्मै यहाँ भयो भने राम्रो हुन्थ्यो यहाँ भन्ने कुराहरू गर्नुहुन्थ्यो।
हुर्काउनुपर्छ भन्ने किसिमको होइन,
तर सँगसँगै यो पनि छ कि मैले जोसँग चाहिँ हुन्छ नि लाइफ बिताउने भनेर पार्टनरको रूपमा रोजेको छु, उसको पनि त एउटा करियर छ होइन, उसको सपनाहरू छ, त्यो चिज पुरा गर्नलाई कति टाइम दिने होइन, त्यो चिजहरू पनि छ।
करियर छ।
त्यही भएर हुन्छ नि दुईजना सल्लाह गरेर नै सर्टेन टाइम लिउँ भन्ने कुराहरू भइरहेछ। त it's fine, धेरै धेरै ढिलो नहोस् त्यति मात्र हो।
यति वर्ष अबको कति वर्षमा आउँछ भनेर केही गेस गर्न मिल्छ?
मैले त के भन्नु र,
त्यो पनि एउटा प्लानिङ हुन्छ नि त होइन आफ्नो भित्री।
त्यो हिसाब त्यसको चाहिँ खासै कुरै भएको छैन क्या हामीले।
ए ए ए ओके, हामीले खास स्वस्तिमासँग कुरा गर्दाखेरि अब चाहिँ निश्चललाई सोध्नु, निश्चललाई फ्यामिलीबाट कतिको प्रेसर आउँछ भनेर भन्दै हुनुहुन्थ्यो होइन, हजुरलाई पनि त्यति धेरै आएको रहन्छ पछिल्लो वर्षमा?
अब त्यो अहिलेलाई त्यो चिजहरू छोडिदिउँ है। त्यो प्रेसर त मौका पाउने बित्तिकै सबैले दिइहाल्छ। बिहा नगर्दाखेरि म बिहा गरेको प्रेसर यस्तो थियो कि कहीँ जानै हुँदैन थियो।
त्यो चाहिँ बिहा गर, बिहा गर हो, रिलेटिभ्सकोमा त
अब अहिले बिहा गरिसके पछाडि बच्चाको प्रेसर त्यति नै छ।
त्यो चाहिँ आफन्तीहरू सबैले दिनुहुन्छ होइन।
हजुर हजुर।
ओके, अब चाहिँ अर्को एउटा कमेन्ट तपाईँ आफै पढ्नु है त।
लौ न निश्चल दाई, भाउजूको कपडा खस्नै लागेछ, समातिदिनु पर्यो है।
ओके, म तपाईँलाई यसको फोटो पनि देखाउँछु।
ए हजुर हजुर।
यो फोटोमा चाहिँ आएको कमेन्ट हो है।
त्यही त अब मान्छेहरूलाई अब के भन्ने, अब ध्यानै कता कता हुन्छ होइन। It's fine, अब त उहाँहरूले जे देख्नुभयो त्यो लेख्नुभयो, तर त्यो कपडा त्यसरी नै लगाएको हो कि त्यसको त्यस्तो रिभिलिङ त्यस्तो खालको छ जस्तो त मलाई लाग्दैन, किनभने सँगै त्यो कार्यक्रममा गएको हो होइन, सँगै थियौँ पनि, इन्टरभ्यूहरू सँगै दिएको हो।
एक्ज्याक्टली, इन्टरभ्यू पनि सँगै दिनुभएको छ,
अनि अब उहाँहरूले त्यसमा अलि धेरै नै देख्नुभएछ, मैले समाति नै दिनुपर्ने भन्छ नि स्थितिमा पुर्याए जस्तो हिसाबले कुरा गरिदिनु भयो।
स्थिति चाहिँ थिएन।
ठिकै छ, राम्रो हुनसक्छ, राम्रो हिसाबले त्यो हुन्छ नि भन्नुभएको पनि हुनसक्छ,
सायद उहाँले मजाक गर्नुभएको पनि त हुनसक्छ नि होइन, छोटो लाग्यो भनेर चिन्ता व्यक्त गर्नुभएको हुनसक्छ कि त्यो।
चिन्ता पनि हुनसक्छ, सटायर पनि हुनसक्छ।
एक्ज्याक्टली। ओके, एउटा प्रश्न जोडिहालेँ मैले यहाँनिर होइन, जस्तो स्वस्तिमा चाहिँ लगाउने कपडामा तपाईँको केही सजेसन हुन्छ, यो किसिमको लगाऊ, यो किसिमको नलगाऊ, तिमीले अस्ति यस्तो लाग्यो टाइपको के त्यो हुन्छ नि, केही फिडब्याक दिनुहुन्छ, सजेसन दिनुहुन्छ उहाँलाई चाहिँ?
उसलाई मैले कपडालाई लिएर त उसको चोइसहरू एकदम राम्रो छ जस्तो लाग्छ मलाई होइन। अनि मलाई एउटा मात्रै चिजहरू म उसलाई बेला बेलामा भनिरहन्छु कि त्यो सर्ट्सहरू चाहिँ एकदम छोटो नलाऊ होइन, सर्ट्सहरू लगाऊ, मलाई त्यो उयो भएन क्या, तर एकदम छोटो सर्ट्सहरू पनि छ यहाँनिर होइन, होइन हाफ प्यान्टहरू क्या, त्यही केटीहरूको त एकदम छोटो हाफ प्यान्टहरू पनि आइरहेको हुन्छ नि त, त्यो चाहिँ नलाऊ है, त्यति मात्र हो।
स्कर्ट्सहरू भन्नुभयो कि?
मैले अरूलाई त्यो केही पनि भन्दैन,
किन त्यो चाहिँ किन नलगाऊ भन्नुभयो हजुरलाई, किन त्यो मन पर्दैन?
मेरो पर्सनल्ली मलाई मन नपर्ने हो, मलाई त्यो चाहिँ कसो भने यो मन पर्दैन, उसले मेरो बुढीले भएर मात्र मन नपर्ने होइन, कसैले लगाएको पनि मन पर्दैन, त्यो धेरै नै सर्ट त्यो हुन्छ नि एकदमै छोटो हुन्छ क्या त्यो, अनि त्यो कसैलाई नलागे राम्रो भन्ने मलाई चाहिँ त्यो फिल, म अरूलाई देख्दाखेरि पनि के लाग्यो होला भनेर जस्तो लाग्छ क्या,
ए ए त्यो आफ्नो बुढी भनेर होइन कि एउटा लेडिजको हिसाबमा चाहिँ तपाईँलाई मन नपर्ने भएर तपाईँले त्यो सजेसन।
जेनरली नै मलाई मन पर्दैन क्या त्यो।
ओके, भनेपछि केही पनि आपत्ति छैन कपडाहरूमा पनि।
हजुर।
ओके ओके, यो चाहिँ एकदम पोजिटिभ नर्मल कमेन्ट छ।
निश्चल दाईले वाइफलाई ब्युटिफुल पाउनु भएको छ, बधाई छ दुवैलाई, enjoy the happy life. Thank you so much.
कतिको इन्जोय गरिरहनु भएको छ लाइफमा?
लाइफ रमाइलो छ, अहिलेसम्म राम्रै चलिरहेछ। अनि सबै कुरो जसरी जानुपर्ने त्यसरी गइरहेको जस्तो लाग्छ कि, किनभने राम्रो चिजहरू पनि भइरहेछ, झगडा पनि भइरहेछ, फकाउने पनि भइरहेछ, घुमी पनि रहेछौँ, काम पनि त्यही हिसाबले दुवैजनालाई फ्रुटफुल हुने किसिमले भइरहेछ।
गरी
राम्रै अहिलेसम्म लाइफ राम्रै छ जे होस्।
अहिलेसम्मको लाइफमा चाहिँ एकदम सेटिस्फाई हुनुहुन्छ दुवैजना।
हजुर हजुर एकदमै।
ओके, हामी नेक्स्ट कमेन्टमा लाग्छौँ। ओके, नेक्स्ट कमेन्टमा चाहिँ ओके, यो चाहिँ मलाई एकदम फन्नी लागेको कमेन्ट होइन। ट्रेलरमा जब तपाईँ धुलै धुलो हुनुहुन्छ त्यसपछि आएको कमेन्ट हो त्यो फोटो, त्यो सिनलाई लिएर आएको कमेन्ट।
हजुर हजुर, काले दाई त्यत्तिकै भन्दा बरु धुलो लगाउँदा गोरो देख्नु हुँदो रहेछ। ठिकै हो, कुराकानी पनि उहाँले भनेको कुराकानी पनि होइन, धुलोभन्दा त अलिकति डार्क नै छ मेरो स्किन, सो उहाँले गोरो देख्नुभएछ, ठिकै हो।
धुलोमा चाहिँ गोरो देख्नुभएछ उहाँले। ओके, ठिक छ। यो चाहिँ मुभी आएपछि थाहा हुन्छ अब त्यो धुलोको चाहिँ खास के स्टोरी छ भन्ने कुरा पनि होइन, केही न केही त पक्कै बोल्छ त्यो धुलोले पनि त्यहाँ मुभीमा चाहिँ।
मुभीमा होइन त्यो त्यही अगाडिको त्यो झगडाहरू छ क्या, अनि त्यहाँ आउँदाखेरि उसलाई कुन हालतमा हेपिदिन्छ मान्छेले, त्यस्तो त्यस्तो कुराहरू थियो।
ओके, ट्रेलरमा आएको अर्को एउटा कमेन्ट छ तपाईँको, यो चाहिँ अलिकति मैले धेरै नै कमेन्टहरू देखेँ यो विषयमा होइन, त्यो भएर चाहिँ हजुरले चाहिँ क्लियरिफाई गरिदिनु भयो भने दर्शकलाई सजिलो हुन्छ भनेर।
हजुर हजुर, यो त हामीले त्यो मैले भने मैले पहिलोचोटि हेमराजले मलाई स्टोरी सुनाउँदाखेरि नै मैले त्यतिखेर मैले आफै नै क्वेसन गरेको चिजहरू हो यो चिजहरू।
एकचोटि कमेन्ट पनि पढिहालौँ है त।
Story seems like oh my god OMG, त्यसमा भगवान्लाई मुद्दा अनि यसमा खोलालाई मुद्दा भनेर भन्नुभएको छ हो त्यो।
यो चाहिँ बलिउड मुभीसँग कम्पेयर गरेको छ
हजुर, बलिउड मुभीसँग कम्पेयर गर्नुभएको छ। यो चिज म आफैलाई पनि लागेको थियो होइन। अनि त्यो सुरुमा उसले भन्ने बित्तिकै हेमराजले कथा सुनाउने बित्तिकै अनि यसको त्यो मुद्दा हाल्ने चिज त त्यो फिल्मसँग मिल्छ है भने, अनि उसले अनि सबै कहानी भनिसके पछाडि ए त्यही मात्रै चिज मिल्ने रहेछ है मुद्दा।
सुरुमा चाहिँ परेश रावलवाला।
अब उसले भगवान्लाई हाल्यो, यहाँ खोलालाई हालेको छ, तर त्यति मात्र हो मिल्ने चिज होइन, बाँकी सबै प्रिमाइसेसहरूदेखि लिएर सबै चिज चाहिँ फरक छ यो फिल्ममा। किनभने यो एउटा पात्रको हुन्छ नि उसको आफ्नो व्यक्तिगत भोगाइ हो र यो सँगसँगै समसामयिक विषयमा पनि हो कि यसरी बाढीले पीडित भएको मान्छेहरू धेरै हुनुहुन्छ, त्यसको रिप्रेजेन्टेसन पनि गरिरहेछ र यो हाम्रै समाजमा घटिरहने चिजहरू नै हो होइन।
हो,
अब त्योभन्दा त्यो मुद्दा हाल्ने कुरा बाहेक अरू चिज चाहिँ केही पनि नै मिल्दैन क्या।
मिल्दैन।
किनभने यहाँ खासमा हामीले त्यो जुन लयरहरूसँग कुरा गरेको कुराहरू छ नि, यसरी प्राकृतिक प्रकोपबाट कसैको यो धनजन क्षति हुन्छ भने चाहिँ त्यसरी मुद्दा हालेर अदालतमा मुद्दै दर्ता हुँदैन होइन। फिल्मको एउटा ठुलो पार्ट हो क्या यो पनि।
हजुर हजुर,
अनि कसरी चाहिँ यो प्रोसेसिङ अगाडि बढ्छ भन्ने कुराहरू चाहिँ यहाँ छ कि हाम्रो देशमा के के गर्न सकिँदो रहेछ भन्नेको कुराहरू पनि हामीले देखाउनु खोजेको खास चाहिँ सटायर हो खास सिस्टमलाई।
मुभीमा चाहिँ छ र सबै कुराहरू के के छ भनेर थाहा पाउनलाई चाहिँ कार्तिक 8 मा हलमै जानुपर्छ होइन।
हजुर हजुर,
ओके, नेक्स्ट कमेन्टतिर हामी लागौँ।
जहाँ निश्चल र स्वस्तीमा हुन्छ त्यहाँ भुइँचालो आउँछ। नआओस्
यो चाहिँ कामको भुइँचालो भन्नुभयो नि त उहाँहरूले, सफलताको भुइँचालो।
यो अलिकति साँच्चैको भुइँचालो चाहिँ नआओस् होइन। यो भुइँचालो देखेर यति धेरै तर्सिने भइरहेछ कि
72 सालपछि।
लिटरली म कतिचोटि निन्द्राबाटै भागेको छु।
Oh my God.
यो भाग्ने बानी यसरी लागेको छ कि हुन्छ नि, सुरुमा स्कुल कलेजहरूमा सिकाए भाग्नु हुँदैन भनेर, हो भाग्नु हुँदैन, घाटमा छिर्नुपर्छ यहाँ, त्यो हल्ले पछाडि केही पनि दिमागले काम गर्दैन रहेछ, कुर्र कुदिहालिन्छ बाहिर।
कसले हेर्दै हुनुहुन्छ ढोकाबाट है, त्यति डर लाग्ने भनेपछि भुइँचालो फोबिया नै भइसकेको रहेछ तपाईँलाई चाहिँ होइन।
त्यो मलाई चाहिँ कामको हिसाबमा त त्यो त एकदम उहाँले एकदम वेल विस नै गर्नुभएको छ होइन, अनि thank you so much होइन।
उहाँहरूले चाहिँ कामको उसमा भन्नुभयो होइन, एक्ज्याक्टली उहाँले चाहिँ सफलतालाई लिएर कम्पेयर गर्नुभएको हो यो चाहिँ। र यो घामड सेरेले चाहिँ हुन्छ नि कतिको भुइँचालो ल्याउँछ जस्तो लाग्छ सफलताको
त्यो किसिमको भुइँचालो त आइ नै राखोस्। त्यो त म अब कुनै पनि फिल्मको मैले प्रेडिक्ट नै गर्न सक्दैन।
एक्सपेक्टेसन हुन्छ नि एउटा।
एउटा आश चाहिँ हुन्छ कि यो फिल्मले, किनभने मैले फिल्म भनौँ न फुल सबै चिज मिलेको त हेरेको छैन होइन, तर रफ कटमै फुल फिल्म हेर्दाखेरि र स्क्रिप्ट हामीले जस्तो सोचेको थियौँ त्यो एक लेभलसम्म फिल्म बनेको छ, यसले मान्छेलाई एन्टरटेन गराउँछ, एटलिस्ट डिसपोइन्ट चाहिँ नगर्ला कि भन्ने चाहिँ आशा छ मलाई।
ओके, त्यो आशा पक्कै पनि पुरा हुनेछ होइन।
हजुर,
र दर्शकले भने जस्तो, दर्शकले माया व्यक्त गरे जस्तो सफलताको भुइँचालो पनि आओस् भन्छौँ हामी चाहिँ होइन। ओके, यो पनि हजुरको बुवालाई लिएर कमेन्ट रहेछ,
निश्चलभन्दा बुवा पो राम्रो हुनुहुँदो रहेछ अरे।
ह्यान्डसम भनेर यति धेरै कमेन्ट आइरहेछ।
त्यो त अब मेरो बुवाको कसैले तारिफ गर्नुहुन्छ भने त उहाँलाई धेरै धन्यवाद नै भन्छु होइन। Thank you very much. यो कमेन्ट चाहिँ कहाँ रहेछ खोजेर मेरो बुवालाई पनि देखाइदिनु पऱ्यो होइन। I think he'll also be very happy, किनभने यो चिजहरूसँग ड्याडीहरू।
ओके, दिवाकर भण्डारीजीले गर्नुभएको छ यो कमेन्ट चाहिँ होइन, यो चाहिँ जुन इन्टरभ्यू छ बुवाको त्यसमा आएको कमेन्ट हो, त्यसमा यति राम्रो राम्रो कमेन्ट आएछ हजुरलाई र बुवालाई कम्पेयर गरेर हुन्छ नि।
ए दिवाकर भण्डारीजी, हजुर हजुर। ए त्यसो भए त ड्याडीले हेरिसक्नुभयो होला, किनभने आफै त्यति राम्ररी युट्युबहरू यहाँ चलाएको छैन, अनि बोलाएर के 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 लेखेछ भन भन भनेर भनिदिन्छ ड्याडीले।
ए ए ए ए ए कमेन्ट पनि हेर्नुहुन्छ भनेपछि।
त्यहाँ अरूले देखाइदिइरहन्छ क्या ड्याडीलाई।
ओके, अब चाहिँ हामी नेक्स्ट कमेन्टतिर जान्छौँ, सायद यो चाहिँ लास्ट कमेन्ट हो है त। ओके, यो पनि एउटा अलिकति फनी फनी टाइपको कमेन्ट रहेछ।
कसको विश्वास गर्नु, यहाँ आफ्नो बुढालाई नै भिनाजु भनिदिएपछि त्यही त हो नि हजुर। अब हामी जुन पेसामा छौँ त्यो पेसाले के के बनाउँछ बनाउँछ हामीलाई भनौँ न पात्रहरू।
आफन्त पनि बनाउँछ, दुश्मन पनि बनाउँछ होइन।
हजुर हजुर, त्यही भावनाले चाहिँ हामी यो काम जे रोजेको छौँ नि त्यसमा विभिन्न थरीको रोलमा देखिन्छौँ। अब कहिले बुढाबुढीको रोलमा देखियो, कहिले साली बिनाको रोलमा देखियो, अब के के रोलमा लिएर आउँछन् अरूले होइन। हेरौँ अब चित्त बुझ्दो भएसम्म चाहिँ काम गरिन्छ।
फेरि एक्ज्याक्टली। ओके, ओएमजी रियाक्सन को कमेन्टहरू पनि तपाईँले पुरै कम्प्लिट गरिसक्नु भएको छ होइन। मैले चाहिँ यहाँ त्यति धेरै नेगेटिभ कमेन्ट चाहिँ राखेको थिइनँ होइन, अलिक नेगेटिभ कमेन्ट अलिक पुरानो पुरानो थियो, लेटेस्ट कमेन्टहरू चाहिँ एकदमै राम्रो थियो फेरि होइन।
ए ए हजुर,
त्यस्तो कुनै कमेन्ट त थिएन नि हजुरलाई चित्त दुख्ने खालको?
त्यस्तो खासै त थिएन, किनभने यो चिजहरू त पहिल्यैदेखि नै आइरहेको हो होइन। अनि आजकल त्यति धेरै हेर्दा पनि हेरिँदैन, अनि म त्यति धेरै रियाक्ट पनि गर्दैन। त्यही भएर त्यो हुन्छ नि मान्छेहरूले आफ्नो आफ्नो प्रतिक्रिया न हो, कसैलाई के लागिरहेको हुन्छ, कसैलाई के लागिरहेको हुन्छ, उहाँहरू फ्री हुनुहुन्छ त्यसरी लेख्नलाई। एटलिस्ट यति मात्र हो कि कुनै दिन हेर्दाखेरि चाहिँ चित्त दुख्ने चिज नहोस् भन्ने मात्रै हो आफूले, किन सधैँभरि हेर्दा पनि हेरिँदैन, कहिलेकाहीँ हेरिन्छ होइन।
एक्ज्याक्टली,
कहिलेकाहीँ हेर्दाखेरि त्यसरी चित्तै दुख्ने गरी र मान्छेलाई डिमोटिभेट नै गर्दै गरी चाहिँ कसैले नलेखे हुन्थ्यो, मलाई मात्र होइन अरू कसैलाई पनि क्या भन्ने चाहिँ मलाई लाग्छ होइन।
सबैजनालाई होइन,
अब कसैलाई त्यही अर्कालाई खिसी गरेरै उहाँको जिन्दगी कट्छ भने अब
त्यसमै मजा मानिरहनु भएको हुन्छ कतिजनाले त होइन, इन्जोय गरिरहनु भएको हुन्छ होइन।
गुड विसेस भन्छु, अरू के भन्नु।
ओके, अब चाहिँ हामी कुराकानीको अन्ततिर आइसकेका छौँ र अब अन्तमा चाहिँ घामर्द सेरेकै बारेमा के भन्नुहोस् न त है, कार्तिक 8 देखि रिलिज हुँदैछ।
अब घामट सेरेको बारेमा धेरै के भन्नु होइन, यो घामट सेरे चाहिँ हुन्छ नि, मैले जति अघि पनि भने मैले होइन, फिल्म चाहिँ एकदम समसामयिक विषयमा हुँदाहुँदै पनि सेरेलाई देखेर चाहिँ हाँस उठ्छ है मान्छेहरूलाई।
त्यो सेरे चाहिँ निश्चल बस्नेत हो मुभीमा।
उसले जे त्यो उसले जे हरकत गर्छ, ऊ जस्तो सिचुएसनमा छ, त्यो चिजहरूले चाहिँ मान्छेलाई हुन्छ नि हँसाइरहन्छ। मैले अस्ति हामी सुटिङको फेजमा पनि कुरा गरेको थिएँ, यो कस्तो जनरको फिल्म बनाएर चाहिँ हामी यो यसलाई यस्तो पीडा परिरहेछ यहाँनिर होइन, अनि यसलाई देखेर माया पनि लागिरहेछ बिचरा भन्ने पनि भइरहेछ, तर सँगसँगै जे चिज हामीले पुरै फ्रेममा हेरिरहेछौँ नि त्यो पुरै चिजले त्यो माहौललाई हँसाइ पनि रहेछ क्या, हाँस पनि उठ्छ क्या उसको दुःखलाई दिएर क्या देखेर क्या।
भनेपछि सेरे यस्तो क्यारेक्टर हो जसले चाहिँ आफ्नो दुःखमा पनि हाँस्न बिर्सिँदैन हो,
होइन होइन, ऊ त दुःखी नै हुने हो, ऊ त सेन्टी नै हो, त्यस पछाडि
तर ऊ सेन्टी हुँदा पनि अरू हाँस्ने हो।
अरूलाई चाहिँ उसले गरेको हरकतहरू हाँस उठ्छ क्या।
ओ भनेपछि दर्शकलाई चाहिँ त्यो हरकतले हाँसो उठ्नेछ पक्कै पनि होइन, र दर्शकले पक्कै पनि इन्जोय गर्नुहुनेछ यो मुभी हेरेपछि।
हजुर हजुर हजुर
र तपाईँलाई चाहिँ घामर्द सेरेको लागि चाहिँ म बेस्ट विसेस भन्न चाहन्छु र thank you so much तपाईँलाई यो टाइमको लागि चाहिँ।
हजुर, thank you so much, thank you very much.
फर्सी नेटवर्क हेर्नकै लागि।